नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले शारीरिक अशक्तता भएका कारण जिल्ला सदरमुकामसम्म पुगेर नागरिकता प्रमाणपत्र लिन नसक्नेहरूलाई घरमै पुगेर नागरिकता वितरण गर्न थालेको छ। हिजो सुनापति गाउँपालिकाका 4 को बेथानका मिकमार तामाङ, मञ्जरी तामाङ र पेमा डोल्मा तामाङलाई घरमै पुगेर सहायक प्रमुख जिल्ला अधिकारी गीता गुरुङले नागरिकता प्रमाणपत्र वितरण गर्नुभएको छ। बेथान पश्चिमी रामेछापको काभ्रे जिल्ला सिमानाको गाउँ हो। जिल्लामा शारीरिक अशक्तताका कारण नागरिकता प्रमाणपत्र लिन नसकेका व्यक्तिलाई जिल्ला सदरमुकामसम्म ल्याउन लैजान हुने झन्झटका कारण घरदैलोमै पुगेर नागरिकता वितरण गर्न थालेको प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनु भएको छ। पहाडीका अनुसार यसअघि मन्थली नगरपालिका 5 सुनारपानीका गुन्जन दमाई, जगेन्द्र खत्री र ओमकुमार श्रेष्ठ तथा खानादेवी गाउँपालिका 9 पिङ्गुरीकी पदममाया तामाङलाई समेत घरमै पुगेर नागरिकता प्रमाणपत्र वितरण गरिएको थियो। शारीरिक अशक्त भएकाले राज्यबाट सामाजिक सुरक्षा भत्ता पाउने गर्छन्, तर नागरिकता प्रमाणपत्र बिना उक्त भत्ता लिन कठिनाई बेहोर्नु परेको उनीहरूको गुनासो रहँदै आएको छ। त्यस्ता व्यक्तिहरूलाई जिल्ला प्रशासन कार्यालयको उक्त अभियानले राहत महसुस हुने मन्थली नगरपालिका 5 का वडाध्यक्ष रबिन कार्कीले अपेक्षा गर्नुभएको छ। रामेछापको सुनापति गाउँपालिका 5 खनियापानीमा हिजो बस दुर्घटनामा परी घाइते भएकाहरूको उद्धारका लागि लाग्ने खर्च सबै सुनापति गाउँपालिकाले बेहोर्ने भएको छ। घाइतेलाई उद्धार गर्नको लागि प्रयोग गरिएको हेलिकप्टर र एम्बुलेन्सको खर्च पालिकाले बेहोर्ने भएको हो। सुनापति गाउँपालिकाका अध्यक्ष ठुलाकान्छा तामाङ स्वयं घाइतेहरूको उपचारको अवस्था बुझ्न अस्पतालमा पुग्नु भएको थियो। उहाँले अस्पतालमा पुगेर घाइतेको उपचारमा कुनै कमी हुन नदिन आग्रह समेत गर्नुभएको छ। घाइतेहरूको उपचारको लागि अरनिको समितिसँग पनि कुराकानी भइरहेको जानकारी दिनुभएको छ। यस्तै 13 जनाको ज्यान जाने गरी भएको यात्रुवाहक बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई रामेछापको सुनापति गाउँपालिकाले क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। हिजो बिहान पालिकाको वडा नम्बर 3 खोटपासाराबाट काठमाडौँका लागि छुटेको अरनिको यातायात समितिको बा 3 ख 8396 नम्बरको 34 जना यात्रुसहितको बस दुर्घटनाग्रस्त भएपछि एक शोकपत्र जारी गर्दै पालिकाले सम्बन्धित पक्षबाट मृतकको क्षतिपूर्ति उपलब्ध गराउन पहल गर्नुका साथै गाउँपालिकाको तर्फबाट दाह संस्कार खर्च बापत केही रकम प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ भनिएको छ। हुलाक कार्यालय रामेछापमा करारमा कार्यरत कर्मचारीले न्यूनतम पारिश्रमिक नपाएको गुनासो गरेका छन्। सरकारले मासिक 15,000 न्यूनतम पारिश्रमिक तोके पनि आफूहरूले तलब र महँगी भत्ता गरेर जम्मा 13,450 रुपियाँ मात्रै पाउँदै आएको उनीहरूले गुनासो गरेका छन्। काठमाडौँ स्थित हुलाक विभागमा ज्ञापन पत्र बोकेर गएका जिल्ला हुलाक कार्यालय रामेछापका करारका कर्मचारीहरूले पारिश्रमिक अत्यन्त न्यून हुँदा समस्या भएको गुनासो गरेका छन्। महानिर्देशक इन्दु घिमिरेलाई नै भेटेर ज्ञापन पत्र बुझाउन चाहे पनि उनीहरू कार्यालय परिसरमा प्रवेश गर्दा गर्दै महानिर्देशक घिमिरे बाहिरिनु भएको थियो। अरू कार्यालयका करारका कर्मचारीहरूको तलब 26,000 हुँदा पनि हुलाक कार्यालयका करारका कर्मचारीमाथि भने विभेद गरिएको दुखेसो उनीहरूले गरेका छन्। उनीहरूले अन्य कार्यालयमा कार्यरत करारका कर्मचारीले पाउने बराबरको तलब भत्ता आफूहरूले पनि पाउनुपर्ने माग गरेका छन्। हाल जिल्ला हुलाक कार्यालय रामेछापमा 17 जना करारमा कर्मचारी छन्। भक्तपुरको गट्ठाघरमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। हिजो दिउँसो 1 बजे भक्तपुर मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघर स्थित ट्राफिक कार्यालय अगाडि बस र स्कुटी दुर्घटना हुँदा युवतीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी प्रवक्ता लोकबहादुर जीसीले बताउनु भएको छ। प्रहरी प्रवक्ता जीसीका अनुसार मृत्यु हुनेमा रामेछाप घर भई काठमाडौँको जडीबुटी स्थित बर्गर हाउसमा कार्यरत 24 वर्षीय रेजिना तामाङ रहेकी छिन्। यस्तै स्कुटी चालक रामेछापको दोरम्बा गाउँपालिका 5 घर भई जडीबुटीमा बस्ने 18 वर्षीय सिद्धार्थ मगर भने घाइते भएका छन्। उनको उपचार भक्तपुर इन्टरनेसनल अस्पताल कौशलटारमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले बस चालक काभ्रे पलाञ्चोक तिमाल गाउँपालिका 5 नारायण स्थान बस्ने 50 वर्षीय पोते तामाङलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। नेपाल खुल्ला दिशामुक्त घोषणा भएको 3 वर्षभन्दा बढी भइसकेको छ। व्यक्तिहरूले आफ्नो घरमा शौचालय बनाएको भए पनि बजार तथा मानिसको भिडभाड हुने स्थानमा सरकारले सार्वजनिक शौचालयको व्यवस्था नगरिदिँदा खुल्ला दिशामुक्त क्षेत्र घोषणामा मात्रै सीमित भएको छ। सिन्धुपाल्चोकको सदरमुकाम समेत रहेको मुख्य बजार चौतारामा एउटा पनि सार्वजनिक शौचालय छैन। जिल्लाभरिबाट प्रशासनिक कामका लागि मानिसहरू चौतारा पुग्छन्। बजार क्षेत्रमा सधैँ भिडभाड भइरहन्छ। बजारमा अन्य सुविधाहरू बढ्दै गएको छ, तर सार्वजनिक शौचालयको अभाव छ, जसका कारण प्रशासन मालपोत जस्ता कार्यालयमा काम लिएर पुगेकाहरूले शौच गर्नको लागि खाजा खाने बहानामा होटल तथा रेस्टुरेन्ट छिर्नुपर्छ। पैसा नहुनेहरू भने शौचालयकै खोजीमा भौतारिने गरेका छन्। न्युजिल्यान्ड पठाइदिने भन्दै 9 जनाबाट 63 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले नुवाकोटकी 27 वर्षकी शोभा पौडेललाई पक्राउ गरेको छ। नुवाकोटको विदुर नगरपालिका 7 घर भई बुढानीलकण्ठ नगरपालिका 3 घुम्तीमा बस्ने पौडेलले सिन्धुलीको दुधौली नगरपालिका 1 का नारायण बोकटी सहित 9 जनाबाट 63 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ। न्युजिल्यान्ड जान 12,50,000 रुपियाँ लाग्ने, त्यहाँ कृषि कम्पनीमा फलफुल टिप्ने काम लगाइदिने र मासिक तलब 1,70,000 रुपियाँसम्म हुने भन्दै उनले 63 लाख रुपियाँ रकम लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी दिनेश कुमार आचार्यले जानकारी दिनुभएको छ। रकम लिएर सम्पर्कविहीन भएपछि वैदेशिक रोजगार विभागले पौडेललाई पक्राउ गरी उपस्थित गराइदिन पत्राचार गरेको थियो। त्यसपछि प्रहरीले हिजो साँझ 5 बजे पौडेललाई कप्पनबाट पक्राउ गरेको थियो। सिन्धुलीको सुनकोशी गाउँपालिका 6 शीतलपाटीमा आज बिहान पिकअप भ्यान दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। सिराहाबाट भैँसी लोड गरी काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01 025 च 1953 नम्बरको भ्यान दुर्घटना हुँदा चालक सिराहाको विष्णुपुर कटी 1 का अन्दाजी 29 वर्षीय बलबहादुर लामाको घटनास्थलमै मृत्यु भएको हो। भ्यान अनियन्त्रित भई सडकबाट अन्दाजी 150 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। ओखलढुङ्गाको रुम्जाटारमा चरन क्षेत्रको अभावमा भेडा पालन व्यवसाय मासिँदै गएको छ। राडीपाखी बनाउन प्रयोग हुने उनको मुख्य स्रोत मानिएको भेडा पालन व्यवसाय अहिले रुम्जाटारका सीमित किसानले मात्रै गर्दै आएका छन्। पहिले गुरुङ समुदायका घरै पछि हुने भेडीगोठ अहिले दुईवटामा खुम्चिएको छ। एकातिर चरन क्षेत्रको अभाव, अर्कोतिर कामदार नपाइने समस्याले यो व्यवसाय सङ्कटमा परेको भेडा व्यवसायी सन्तोष गुरुङले बताउनु भएको छ। जङ्गलमा बसेर भेडा चराउनु पर्ने भेडा व्यवसायीहरूको बाध्यता नै हो। चरन क्षेत्रको अभावकै कारण त्यहाँका किसानले वर्षमा सोलुखुम्बु तथा हिउँदमा उदयपुर र सिन्धुलीका विभिन्न क्षेत्रमा पुर्याएर भेडा चराउने गरेको भेडा विकास समितिका अध्यक्ष पदम कुमारी गुरुङको भनाइ छ। भेडा पालन व्यवसाय मासिँदै गएपछि उनको अभावमा रुम्जाटारका घरेलु राडीपाखी उद्योग समेत सङ्कटमा परेका छन्। सोलुखुम्बुका 600 भन्दा बढी घरधुरी पहिरोको उच्च जोखिममा परेको छ। जिल्लाका 8वटै पालिकाको तथ्याङ्क अनुसार 600 भन्दा बढी घर परिवार पहिलो उच्च जोखिममा परेका हुन्। जसअनुसार सोलु दुधकुण्ड नगरपालिका 7 गार्मामा 25 घरधुरी पहिरोको जोखिममा रहेको नगरपालिकाले जनाएको छ। यस्तै वडा नम्बर 1 को नुनथला बजार र सोलुखोला आसपासका क्षेत्रमा पनि जोखिम रहेको नगरपालिकाले जानकारी दिएको छ। यस्तै थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 7 को लुरुवा, वडा नम्बर 9 को लिखेप फलाटे वडा नम्बर 3 पञ्चन, वडा नम्बर 1 नेलेका 50 घरधुरी भन्दा बढी पहिरोको उच्च जोखिममा रहेको गाउँपालिकाले पहिचान गरेको छ। यस्तै लिखुपिके गाउँपालिकामा करिब 55 घरधुरी जोखिममा रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको मेस्की र एमारखुमा गरी 55 घरधुरी जोखिममा छ। माप्पे दुधकोशी गाउँपालिकाको बाप्सा स्थित तामाखानी क्षेत्र, बोधु, अधेरी लगायत 300 भन्दा बढी घरधुरी पहिरोको जोखिममा रहेको छ। यता खुम्बु पासाङ लामु गाउँपालिकामा खुम्जुङ, खुन्दे, इम्जा र फेरुचे लगायतका क्षेत्रमा पहिरोको जोखिम रहेको गाउँपालिकाले जनाएको छ। नेचा सल्यान गाउँपालिकाको बतासे, पाती खर्क र बोरोरे क्षेत्रमा पहिरोको जोखिम रहेको बताइएको छ। सडक निर्माण र खोला नजिकै घर बनाएकाले पहिरोको जोखिम बढेको स्थानीय तहहरूले जनाएका छन्। जिल्लाको 500 रोपनी खेतीयोग्य जमिन र 100 हेक्टर वन जङ्गल समेत पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। नेपालका 77 जिल्लामध्ये सोलुखुम्बु विपद जोखिमको 23औं स्थानमा रहेको छ। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुका अनुसार वार्षिक रूपमा 25 घर परिवार पहिरोका कारण विस्थापित हुने गरेका छन्। र सोलुखुम्बुमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। ज्यान जानेमा थुलुङ दुधकोशी गाउँपालिका 9 का 7 वर्षीय सुजन तामाङ रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। प्रहरी निरीक्षक ज्ञानबहादुर माझीका अनुसार हिजो साँझ पानीसँगै परेको चट्याङका कारण सुजनको घटनास्थलमै ज्यान गएको हो भने उहाँका आमा ताकमाया घाइते हुनुभएको छ। माइती घर हिँडेकी आमासँगै रहेका बालक पनि पानी परेका कारण घरको पेटीमा ओत लागेर बसिरहेको अवस्थामा चट्याङ परेको प्रहरी निरीक्षक माझीले जानकारी दिनुभएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।